देश बनाउने हो, देशमा विकास गर्ने हो र भ्रष्टाचार गर्ने नेताहरूलाई कारवाही गर्ने हो र भ्रष्टाचारीहरूलाई नछोड्ने, देश बनाउने र भ्रष्टाचारीहरूले कमाएको पैसा यदि तपाईँहरू पुण्य गर्न चाहनुहुन्छ भने दान गर्नुहोस्। ल म अनुरोध गर्न चाहन्छु, करोडौँ रुपियाँ दान गर्नुहोस्। नमस्ते बाल बालेश्वर, हामी सबैको महाराज प्रिय, यो देशमा ज्ञानको खानी माया के गर्ने र सबैको मनको भावना बुझेर सङ्कट मोचन महायज्ञ, ज्ञानको यज्ञ, पुण्य यज्ञ। आज साउनको अन्तिम सोमबार म सर्वप्रथम हाम्रा देशका महिला दिदीबहिनीहरूलाई स्यालुट गर्न चाहन्छु, आमाहरूलाई अभिनन्दन गर्न चाहन्छु। र आज हाम्रो देशको नारीहरूको, यो देशमा आधा आकाश आधा धरती ओगटेको नारी, जबसम्म नारीको सम्मान हुँदैन देशमा विकास असम्भव। त्यसैले जय नारी। त्यसैले म नारीहरूलाई सम्मान प्रकट गर्न चाहन्छु। र हामी एउटा सङ्कट मोचन ज्ञान महायज्ञमा छौँ। मानव सेवा फाउन्डेसन यो देशको समाज सेवा किन गर्ने, समाज सेवाको महत्त्व, समाज सेवाले दिन खोजेको सन्देश भनेको मानव सेवा फाउन्डेसनले दिएको छ। र मानव सेवा फाउन्डेसनले काठमाडौँमा, ललितपुरमा, भक्तपुरमा एउटा सङ्कल्प गरेको छ, आफ्नै भवन बनाउने। त्यो भवन बनाउनको लागि म बाल बालेश्वर महाराजलाई साक्षी राखेर भन्न चाहन्छु, ऋषि धमलाले के सहयोग गर्नुपर्छ, जे सहयोग गर्न पनि तयार छु म, जे सहयोग गर्न पनि तयार छु। आज मानव सेवा फाउन्डेसनले, आज तपाईँ मानव सेवा आश्रममा जानुभयो भने हाम्रा देशका गरिब निमुखा जनताहरू जसले बस्न पाएका छैनन्, खान पाएका छैनन्, लगाउन पाएका छैनन्, त्यसलाई आश्रम दिएको छ मानव सेवा आश्रमले, आश्रय दिएको छ। म देशभरि मानव सेवा आश्रममा पुग्दाखेरि साँच्चीकै समाज सेवाको अनुपम नमुना मानव सेवा फाउन्डेसन, यसले अनुपम नमुनाको रूपमा काम गरेको छ। मानव सेवा फाउन्डेसनको एउटा सङ्कल्प छ, एउटा दृष्टिकोण छ, एउटा भिजन छ। त्यसैले बाल बालेश्वर योग्य व्यक्ति जसले हाम्रो देशमा देशभरि एउटा अभियान सुरु गर्नुभएको छ, महा अभियान सङ्कट मोचन। अहिले देशमा सङ्कट मोचन को लागि पनि यो ज्ञानमा आइकन एउटा सन्देश दिएको छ। समस्या छ, म हाम्रा दिदीबहिनी दाजुभाइलाई भन्न चाहन्छु सबैलाई, म आज साउनको अन्तिम सोमबार धर्म कर्ममा तपाईँहरू विश्वास गर्नुहुन्छ, भगवान पशुपतिनाथको आज तपाईँले दर्शन गर्नुभयो महादेवको, र तपाईँहरूको मनको कामना पुरा हुन्छ। हाम्रा देशका दिदीबहिनीहरूको मनको कामना पुरा हुन्छ। म त भन्छु आज मानव सेवा फाउन्डेसनलाई म जस्तो सुकै सहयोग गर्न पनि नेपालको सञ्चार जगतबाट ऋषि धमला तयार छ। मानव सेवा फाउन्डेसनको एउटा अभियान छ, दिन दुखी गरिब असहाय आमा बुवा दाजुभाइ दिदीबहिनीलाई पाल्ने, एउटा आश्रम बनाउने, घर बनाउने, भवन निर्माण गर्ने यो महान अभियानमा ऋषि धमला तपाईँको साथमा रहनेछ। ढुक्क हुनुहोस्, तपाईँलाई के सहयोग गर्नुपर्छ म सहयोग गर्न तयार छु। त्यसैले हाम्रो देशमा पुराणको कुरा गर्दाखेरि, ज्ञानको कुरा गर्दाखेरि, भागवतको कुरा गर्दाखेरि यसको महत्त्व छ। म अस्ति पोखरा पनि गएँ र आज म तपाईँहरूको सामु एउटा कुरा घोषणा गर्न चाहन्छु, दिदीबहिनी दाजुभाइलाई राखेर आज तपाईँले त्यो अभियानलाई साथ दिने कि नदिने? तपाईँले साथ दिँदाखेरि देशमा आमूल परिवर्तन हुन्छ। हामी सबैले दान गर्ने। संसारमा एउटा मान्यता छ, आफूले कमाएको पैसाको 10% दान गर्ने, गरिबलाई बाँड्ने र गरिब दुखी जनताको मनमा बस्ने, असहायलाई सहयोग गर्ने। त्यसैले म सबैलाई भन्न चाहन्छु, हाम्रा देशका उद्योगपति व्यापारीलाई अब तपाईहरुले कमाएको पैसा 10% मानव सेवा फाउन्डेसनलाई दिनुस्। तपाईले भ्रष्टाचारीलाई नदिनुस्, नेताहरूलाई नदिनुस्, कमिसनखोरलाई नदिनुस्। मेरो एउटा घोषणा छ, एउटा घोषणा हाम्रो देशमा म नेताहरूलाई भन्न चाहन्छु, उद्योगपति व्यापारीलाई भन्न चाहन्छु, तपाईले कमाएको पैसा मानव सेवा फाउन्डेसनलाई आएर दिनुस्, ल 10% दिनुस्, जसले समाज सेवा गर्छ। समाज सेवा आज सोमबारको दिन म मेरो धर्मपत्नी एलिजा गौतमलाई लिएर यहाँ आएको छु। किन? एक आपसमा माया प्रेम हेर्नु संसारमा यस्तो हुनुपर्छ।
जय होस्।
त्यसैले म भन्छु, घरको नारीलाई सम्मान गर्न सिक। यदि नारीलाई सम्मान गर्न सिक्यो भने त्यो पुरुष जहिले पनि सफल हुन्छ। त्यसैले नारीहरूको सम्मान जुन पुरुषले गर्न सक्छ त्यो पुरुष जहिले पनि सफल हुन्छ। आज म साउनको अन्तिम सोमबार, अब यो देशमा महिला प्रधानमन्त्री हुनुपर्छ। विकास र समृद्धिको लागि महिलाहरूलाई अगाडि बढाउनुपर्छ, महिलाहरू जुरुक्क उठ्नुपर्छ र हाम्रा देशका भ्रष्टाचारीहरूलाई निमिट्यान नपार्ने गरी कारबाही गर्नुपर्छ, निमिट्यान नपार्ने गरी। एउटा अभियान सुरु गर्छु म बालेश्वरजी, एउटा अभियान देशभरि म भ्रष्टाचार विरोधी अभियानको नेतृत्व गर्न तयार छु र भ्रष्ट नेताहरूलाई जेलमा कोच्न तयार छु। ल तपाईँले मलाई साथ दिनुहोस्। ल जोसुकै होस्, देश बनाउने हो, देशमा विकास गर्ने हो, जनतालाई खुसी राख्ने हो, धर्म कर्ममा विश्वास गर्ने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। देश बनाऊ, देशमा विकास गरौँ, सबै नेपाली खुसी रहौँ, सबै नेपालीको मुहारमा मुस्कान। आज हाम्रा देशका दाजुभाइ दिदीबहिनीहरू विदेशमा जानु परेको छ, कति पीडा छ। यहाँ आउनुभएका दिदीबहिनीको आफन्तहरू, श्रीमानहरू, बुवाहरू विदेशमा छ कि छैन? म त्यस्तो चाहन्छु हाम्रो देशमा तपाईँका सबै दाजुभाइ दिदीबहिनी अथवा तपाईँहरूको श्रीमान, बुवा, दाजु, भाइ कोही पनि विदेश जान नपरोस्। यही देशमा रोजगारी सृजना गर्ने, यो देश बनाउने एउटा अभियानमा हामी लागौँ भन्दै यहाँहरू सबैलाई अभिनन्दन गर्दै, स्यालुट गर्दै, यो सङ्कट मोचन ज्ञान महायज्ञले एउटा सन्देश दिएको छ देशभरि। त्यो सन्देश प्रत्येक घर घरमा पुगोस्, प्रत्येक घर घरबाट, तपाईँहरूको घर घरबाट, सम्पूर्ण नेपाली जनताको प्रत्येक घरबाट, झुपडीबाट एउटा अभियान सुरु गरौँ, भ्रष्टाचार विरोधी अभियान, भ्रष्टाचारलाई कारवाही गर्ने अभियान, देश बनाउने अभियान। त्यसमा ऋषि धमला तपाईँहरूको साथमा रहनेछ। सबै आमा बुवाको मुहारमा म मुस्कान देख्न चाहन्छु, खुसी देख्न चाहन्छु, प्रगति र उन्नति देख्न चाहन्छु। सबैलाई म स्यालुट गर्न चाहन्छु। देश बनाउने हो, देशमा विकास गर्ने हो र भ्रष्टाचार गर्ने नेताहरूलाई कारवाही गर्ने हो र भ्रष्टाचारीहरूलाई नछोड्ने, देश बनाउने र भ्रष्टाचारीहरूले कमाएको पैसा यदि तपाईँहरू पुण्य गर्न चाहनुहुन्छ भने दान गर्नुहोस्। ल म अनुरोध गर्न चाहन्छु, करोडौँ रुपियाँ दान गर्नुहोस्, तर गलत काम नगर्नुहोस्। Thank you so much सबैलाई धेरै धन्यवाद दिँदै म ऋषि धमला बिदा हुन्छु। हस्त नमस्कार।